जे भन्छु हजुरहरूले जे भनिदिनु न हार्दिक अनुरोध गर्दछु। यो देशको माटो छोएर कसम खान्छु कि म आफ्नो पद भनिदिनु होला।
नाम।
श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता, जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद।
र अहिले भर्खरै वडा नम्बर 8 मा श्रम संस्कृति पार्टीको वडा समिति गठन नवगठित भएर सम्पूर्ण सदस्यहरूले माटोको टीका लगाई उहाँहरूले शपथ ग्रहण गरिसक्नु भएको छ।
यसरी नै छोटो मन्तव्य राखिदिनका लागि आज नवगठित अध्यक्ष श्री अकल राईज्यूलाई।